लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री गुरुचरणकमलेभ्यो नमः। एकादशी महात्म्य हामी प्रारम्भ गर्दैछौँ। सर्वप्रथम त यो चतुर्मासा व्रत चलिरहेको छ। हाम्रो यो हरिशयनी एकादशीदेखि यो हरिबोधिनी एकादशीसम्म चतुर्मासा व्रत अत्यन्त यो दिव्य भगवान विष्णुको व्रत। यो चतुर्मासाका नियमहरू र विधिहरू पनि बताइएका छन्। यी चतुर्मासामा भगवान विष्णुका कथाहरूलाई श्रवण गर्नु भनिएको छ र कतिपय नियमहरू र भक्ष्याभक्ष्यको नियमहरू पनि यहाँ बताइएका छन् र विभिन्न प्रकारका ती फलहरूलाई, सागहरूलाई कुन कुनलाई परित्याग गर्ने, कुन लिने यहाँ बताइएको छ। आषाढ आदि चतुर्मासान वृन्ताकं व्रजेन् नरः। अषाढ आदि 4 महिनासम्म चाहिँ वृन्ताक भने उसलाई भान्टा चाहिँ खानु हुँदैन, भान्टा त्याग गर्नु भनेर बताइएको छ। त्यस्तै करेलाको फल, लौका, परवल यिनीहरूलाई पनि परित्याग गर्नु भनिएको छ। अथवा जुन जुन व्रत नियम लिएको छ, जुन जुन परित्याग गरिन्छ चतुर्मासमा यो परित्याग गर्छु भनेर जसले नियम लिएको छ भने अन्तिममा त्यही दान गरेर त्यसलाई पूर्ण गर्नुपर्दछ। अभिष्टम देवमुद्देश्य देवो मे प्रियतामिति। दक्षिणाको साथमा ब्राह्मणलाई अति भक्तिको साथमा यसरी दान गरेर भगवानको उद्देश्य गरेर यस्ता प्रकारले गर्नुपर्दछ। जसले यस्तो नियमहरू धारण गर्दछ भने दीर्घ आयु प्राप्त गर्दछ र आरोग्य प्राप्त गर्दछ र पुत्र पौत्रवान बन्दछ, अक्षय सन्तति पनि प्राप्त गर्दछ र यस लोकमा पनि सारा कीर्तिहरूलाई प्राप्त गरेर स्वर्गलोकमा पूजित बन्दछ। जसले फललाई परित्याग गर्दछ भनेदेखि चतुर्मासमा ऊ कस्तो बन्दछ त भन्दा विष्णु लोके स पूज्यते, विष्णु लोकमा गएर पूजित बन्दछ। यस्तै प्रकारले 4 महिनामा कुन कुन वस्तुहरू नलिने त भनेर बताइएको छ। श्रावणे वर्जयेत् शाकं दधि भाद्रपदे तथा दुग्धम आश्वयुजे मासी कार्तिके द्विदलं त्यजेत। श्रावण महिनामा शाक परित्याग गर्नु, शाकलाई छोडिदिनु। त्यस्तै प्रकारले भदौ महिनाभरि दुध परित्याग गर्नु। त्यस्तै प्रकारले अश्वयुज आश्विन जसलाई भनिन्छ त्यस्तो आश्विन महिनामा दुधलाई परित्याग गर्नु, भदौमा दुधलाई के अरे भदौमा दहीलाई परित्याग गर्ने र असोजमा दुधलाई परित्याग गर्नुपर्दछ र कार्तिकमा द्विदल अर्थात् दाललाई परित्याग गर्नु भनेर यस्ता प्रकारका 4 महिनाका अलग अलग नियमहरू पनि बताइएका छन्। र पयोव्रतम तृतीये तु चतुर्थम द्विदलम तथा यी सबै नियमहरू र विशेष गरेर मुसुरो भयो करमर्द अर्थात् कदम उखुको लाक्रो त्याग गर्नुपर्दछ। त्यस्तै प्रकारले मुसुरो धेरै बिया हुने फलहरू, भान्टाहरू परित्याग गर्नु, यी खानु हुँदैन भनिएको छ चतुर्मासामा। र त्यस्तै प्रकारले चतुर्मासाभरि खान निषेध गरिएका वस्तुहरू बयर, अमला, लौका र तित्रीहरू हुन्। यिनीहरूलाई चाहिँ विशेष गरेर छोड्नु पर्दछ भनेर पनि बताइएको छ। र तिनीहरूमा चाहिँ अहिले बताइएका वस्तुहरूमा पुरानो चाहिँ अमलालाई स्वीकार गर्न सकिन्छ र तित्री पनि पुरानो छ भने त्यसलाई स्वीकार गर्न सकिन्छ भनेर यस्ता किसिमका कुराहरू पनि बताइएको छ। चतुर्मासामा मनुष्यले मधुबेली, सहिजन त्याग गर्नुपर्दछ। त्यस्तै प्रकारले भान्डा भयो, कलिन्द साग, त्यस्तै प्रकारले बेल, डुम्री, यस्ता यस्ता साग फल, साग र फल जसको पेटमा पर्दछन् भनेदेखि ओहो हरि भगवान ऊदेखि टाढा बस्नुहुन्छ भन्ने यस्ता यस्ता नियमहरू बताइएका छन्। यी नियमहरू भए विभिन्न चतुर्मासामा गरिने नियमहरू र त्यो चतुर्मासामा गरिने परित्याग गर्ने नियम धारण गर्ने कुराहरू। पादाभ्यङ्ग परित्यागाद शिरोभ्यङ्गस्य पार्थिव। यस्ता पादाभ्यङ्ग माने पाउमा चाहिँ तेल लगाउनु, गोडामा तेल लगाउन छोडिदियो भने त्यो पनि एउटा नियम बताएको छ। र शिरमा तेल लगाउन परित्याग गर्ने यस्ता यस्ता प्रकारका नियमहरू पनि गर्दछ भनेदेखि त्यो दीप्तिमान बन्दछ, अत्यन्त तेजस्वी बन्दछ र दीपकर्णो यक्षो द्रव्यपतिर्भवेद, द्रव्यपति बन्दछ भनेर बताइएको छ। जसले दुध र दही परित्याग गर्दछ भनेदेखि गोलोकलाई प्राप्त गर्दछ र जसले थालीपाकलाई परित्याग गर्दछ भनेदेखि स्वयं पक्व फललाई स्वीकार गर्दछ भने हो त्यो व्यक्तिले यस लोकको सुख सम्पूर्ण प्राप्त गर्दछ। यी सम्पूर्ण कुराहरू र भगवानको नाम जप्नुपर्दछ भन्ने कुराहरू पनि यहाँ सम्पूर्ण विधानहरू बताउनुहुन्छ। कृच्छ्र अतिकृच्छ्र आदि नियमहरू धारण गरेर तिनीहरूका दान गर्ने, समापन गर्ने कुराहरू पनि यहाँ बताइएको छ। त्यस्तै प्रकारले श्रावण महिनाको जो कृष्ण पक्षको एकादशी छ त्यो विशेष गरेर त्यो एकादशीको महात्म्यलाई हामीले भन्दैछौँ। युधिष्ठिरजी महाराज भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, आषाढको शुक्ल पक्षको एकादशीको हरिशयनी एकादशी व्रत बताउनुभयो। पुराणमा धेरै विस्तारपूर्वक बताइएको र श्रावण महिनाको कृष्ण पक्षमा एकादशीको नाम के हो र व्रत कस्तो कसरी गर्नुपर्दछ, हे गोविन्द हे वासुदेव हजुरलाई मैले प्रणाम गर्दछु, बताइबक्सोस् भनेपछि युधिष्ठिरजीको प्रश्नलाई सुनेर भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, हे राजन प्रवक्ष्यामि, मैले राम्रोसँग बताउँदछु, पापलाई विनाश गर्ने भएको यस्तो व्रत बताउँदछु। नारदाय पुरा राजन पृच्छते च पितामह, नारद मुनिलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो र नारदजीले प्रश्न गर्नुभयो, ब्रह्माजीले वर्णन गर्नुभयो, त्यही कुरा म वर्णन गर्दछु भन्नुभयो। एक समयमा नारदजीले भन्नुभयो, हे भगवान, हे ब्रह्माजी, हे कमलासन, हजुरले बताइबक्सोस् कि हजुरको मुखारविन्दबाट श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम हो, विधि के हो, कुन देवताको पूजा गरिन्छ, कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ, त्यो बताइबक्सोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया, हे नारदजी तपाईँलाई बताउँदछु लोकको कल्याणको लागि श्रावण महिनाको एकादशीको कृष्ण पक्षको एकादशीको नाम हो कामिका, कामिका नाम गरेको एकादशी हुन्छन्। त्यसबाट जसले जुन कामना गरेर व्रत गर्यो त्यो कामना अनुसारको फललाई दिने भएको हुनाले कामिका नाम गरेको यस्तो चाहिँ एकादशीको नाम रहेको छ। जसको श्रवण गर्नाले मात्रै पनि एकादशीको महिमा श्रवण गरे पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ। र यसमा शङ्खचक्र गदाधारी भगवान नारायणको पूजा गर्नुपर्दछ। तस्यां तु पूजयेत् देवं शङ्खचक्र गदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनम्। यस्तो नामले भगवानको पूजा गर्नुपर्दछ। श्रीधर नाम गरेको, श्रीधर नाम हुनुभएको त्यस्तो परमात्माको, त्यस्तै प्रकारले हरि जो भक्तको पापलाई हरण गर्नेवाला विष्णु र माधव मधुसूदन यस्ता पवित्र नामहरूद्वारा भगवानको पूजा गर्नुपर्दछ। श्रीधर शङ्खचक्र गदाधारी भगवानको जसले ध्यान गर्दछन् भने यजते ध्यायति यो वै तस्य पुण्यफलं शृणु। जसले यज्ञ गर्दछन्, भगवानको पूजा गर्दछन् र ध्यान गर्दछन् श्रीहरि भगवानको, श्रीधर भगवानको भनेदेखि हो उनीहरूको पुण्यको फल सुन्नु। त्यो त गङ्गाजीमा गएर पनि त्यो पुण्य प्राप्त हुँदैन जुन पुण्य भगवानको ध्यान गर्दा, नारायणको ध्यान गर्दा प्राप्त हुन्छ। यत्फलं न गङ्गायां न काश्यां वै, त्यो काशीमा पनि निवास गर्दाखेरि त्यो फल प्राप्त हुँदैन र नैमिषारण्यमा पनि, पुष्करमा पनि त्यो फल प्राप्त हुँदैन जुन फल विष्णु भगवानलाई पूजा गर्नाले प्राप्त हुन्छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। र केदारमा गएर कुरुक्षेत्रमा केदारमा जानले जुन फल प्राप्त हुन्छ त्यो अत्यन्त विशिष्ट फल बताइएको छ। कुरुक्षेत्रमा राहुग्रस्ते दिवाकरे, सूर्य ग्रहणको बेलामा कुरुक्षेत्रमा जाँदा जुन फल प्राप्त हुन्छ, अर्थात् त्यति फल त कुरुक्षेत्रमा जाँदाखेरि सूर्य ग्रहणमा जाँदाखेरि धेरै पुण्य बताएको छ, त्यति पुण्य यसबाट पनि प्राप्त हुन सक्दैन जति कुरुक्षेत्रमा, त्योभन्दा बढी चाहिँ भगवान विष्णुको पूजनबाट प्राप्त हुन्छ। न तत् फलमवाप्नोति यत् फलं कृष्ण पूजनात्, त्यो फल चाहिँ जुन प्राप्त हुने हो न गङ्गा गया काशी कहीँ गएर कुरुक्षेत्र गएर पनि त्यो फल प्राप्त हुँदैन जुन कृष्ण भगवानको पूजा गर्दा प्राप्त हुन्छ। र भनिएको छ कि कृष्ण भगवानको पूजा बराबर त कति त भन्दा ससागर वनोपेतां यो ददाति वसुन्धरां, सागर सहित समुद्र सहितको पृथ्वीलाई, परिपूर्ण यो पृथ्वीलाई चाहिँ वसुन्धरा भने जो वसु भने धन सम्पत्ति हो त्यसलाई धारण गर्ने भएको त्यस्तै वसुन्धरा भने पृथ्वी, त्यस्तो पृथ्वीलाई चाहिँ सागर वनले सहित भएको पृथ्वीलाई जसले दान गर्दछ भने हो त्यति नै फल, त्यति गर्दा पनि त्यो भगवान कृष्ण भगवानको पूजा गरेको फल प्राप्त गर्न कठिन छ, त्यति बराबर हुन सक्दैन। भनेको अझै त्योभन्दा पनि अधिक पृथ्वी दान गरेको भन्दा पनि पुण्य धेरै भगवान कृष्णको पूजा गर्दा मिल्दछ। र गोदावरीयां गुरौ सिंहे व्यतिपाते च गण्डके, गुरौ सिंहे सिंह राशिमा बृहस्पति जाँदाखेरि गोदावरीमा जुन पुण्य मिल्दछ त्योभन्दा पनि अधिक छ। व्यतिपात योगमा गण्डक तीर्थमा त्यो फल प्राप्त हुन जुन फल कृष्ण भगवानको पूजाद्वारा प्राप्त हुन्छ। त्यस भएको हुनाले यत् फलं कृष्ण पूजनात् कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ, अथवा कामिका एकादशी व्रत गर्ने र यी सबै अघि बताए अनुसारको कर्म गर्ने समान फल प्राप्त गर्नेवाला हुन्छन्। र भर्खर भर्खर ब्याउँदै गरेकी जो गाई छन् ती गाईलाई चाहिँ उपस्कर सहित भनेको सामग्री सहित त्यो गाई सम्पूर्ण सामग्रीले सहित दान गर्दछन् भनेदेखि जुन फल प्राप्त हुन्छ त्यही नै फल, भर्खर नवप्रसूता गोदान गरेको जुन फल हुन्छ त्यसै विधि विधानले गरेको त्यति नै फल कामिका एकादशीको व्रत गर्नाले प्राप्त गर्दछन्। र श्रावण महिनामा श्रीधर भगवानलाई जुन मनुष्यमा उत्तम भएको मनुष्यले पूजा गर्दछ भनेदेखि उसले सारा देवता गन्धर्वहरू नागहरू पन्नगहरू सबैको उनीहरूले पूजा गरे। देवा गन्धर्वो रगर पन्नगाः, उरग भनेको सर्पहरू, गन्धर्वहरू, नागहरू, यी सबैको पूजा गरे जसले श्रावण महिनामा श्रीधरको पूजा गरे। त्यस भएको हुनाले सर्व प्रयत्नद्वारा कामिका एकादशीको दिनमा हरि भगवानको पूजा गर्नुपर्दछ। हरि पूज्य हुनुहुन्छ त्यस दिनमा। अझै यथाशक्ति मनुष्यहरूले पापबाट जो डराउँदछन् उनीहरूले अवश्य पनि भगवानको पूजा गर्नुपर्दछ। श्री हरि भगवानको, श्रीधर भगवानको संसाररूपी समुद्रमा डुबेका पापरूपी हिलोमा चाहिँ एकदम आकुल व्याकुल भएका त्यस्ता जीवात्माहरूलाई उद्धार गर्नको लागि यो उत्तम कामिका एकादशी व्रत भनेर बताइएको छ। कामना सबै प्रदान गर्नेवाली, योभन्दा ठुलो कामिका एकादशीभन्दा उत्तम अरू कुनै पनि पवित्र र पापलाई हरण गर्ने एकादशी छैनन्। नातः परतरा काचित्। यस्ता प्रकारले हे नारदजी तपाईँले जान्नुहोस् कि यो कुरा त स्वयं नारायण हरिले मलाई बताउनु भएको। ब्रह्माजीले भन्नुहुन्छ स्वयमाह पुरा हरिः, प्राचीन समयमा स्वयं हरिले बताउनु भएको हो। त कामिका व्रत गर्दाखेरि कति पुण्य प्राप्त हुन्छ त, अरू पनि महिमा बताउनुहुन्छ। अध्यात्म विद्या निरतैर यत्फलं प्राप्यते नरैः, अध्यात्म विद्यामा चाहिँ निरत भएका व्यक्तिहरूले जुन फल प्राप्त गर्दछन् अध्यात्म ज्ञानद्वारा धेरै पुण्य प्राप्त हुन्छ हो, त्योभन्दा पनि धेरै त कामिका एकादशी व्रत गर्दाखेरि पुण्य प्राप्त हुन्छ। अध्यात्म ज्ञान ठुलो पुण्यदायी बताएको छ, त्योभन्दा पनि धेरै यो कामिका व्रत गर्नाले प्राप्त हुन्छ। ततो बहुतरम विद्धि भनेर बताइन्छ। त्यसबाट रात्रिमा जागरण बस्नुपर्दछ कामिका एकादशी व्रत गर्नेवाला व्यक्तिले। त्यस्तै प्रकारले जसले रात्रिमा जागरण पनि बस्दछन् भनेदेखि यमराज, भयङ्कर यमराजलाई दर्शन गर्नु पर्दैन र दुर्गतिमा पनि जानु पर्दैन भनेर बताइएको छ। र कुयोनीलाई उसले देख्नु पनि पर्दैन, नराम्रो योनिमा जन्म ग्रहण पनि हुँदैन जसले कामिका एकादशी व्रत गर्दछन्। कामिका एकादशीको व्रतले नै ठुला ठुला योगीहरू, महर्षिहरू उनीहरूले कैवल्य मोक्ष प्राप्त गर्दा भए र ऋषिहरू मुनिहरूले पनि कामिका एकादशीको व्रत गर्दा भए। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतम, सबैले गर्दछन् अरे ऋषिहरूले। ऋषय भने ऋषि भनेको मन्त्रद्रष्टा, जसले वेद मन्त्रलाई चाहिँ साक्षात्कार गरे त्यस्ता मुनिहरू ऋषिहरू। त मुनिहरू जो मननशील छन् उनीहरूले पनि कामिका एकादशीको व्रत गर्दछन्। त्यस भएको हुनाले सबै प्रकारको प्रयत्नद्वारा नियतात्मद्वारा सबैले चाहिँ के गर्नु, व्रत गर्नुपर्दछ। तुलसीको पत्रद्वारा भगवान हरिको पूजा गर्नुपर्दछ। जसले तुलसी पत्रद्वारा श्री हरि भगवानको पूजा गर्दछन् भनेदेखि पापबाट कहिले पनि लिप्त बन्दैनन्। कसरी त भन्दा पद्मपत्र मिवाम्बसा, जसरी कमलको पात हुन्छ नि त्यो पानीदेखि जसरी अलग हुन्छ त्यस्तै उनीहरू पापदेखि अलग्गै रहन्छन्। एक भार सुवर्ण दान गर्दा जति पुण्य हुन्छ, यी सुवर्ण भारम एकम तु, एक भार सुवर्ण दान गर्दाखेरि जति पुण्य हुन्छ त्यति नै तुलसीद्वारा भगवानको पूजा गर्दाखेरि एउटा तुलसी पत्रद्वारा ओम श्री कृष्णाय नमः भनेर पूजा गर्दा प्राप्त हुन्छ। र रजतम च चतुर्गुणम, रजत भनिन्छ चाँदी, चार भार सुवर्ण चाँदी दान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यति नै फल कति त भन्दा तुलसी दलद्वारा, तुलसी पत्रद्वारा भगवानको पूजा गर्दा प्राप्त हुन्छ। र भगवानलाई रत्न मोतीहरूद्वारा, रत्नद्वारा र वैदुर्य, प्रवाल, मुगा आदिले पूजा गर्दा त्यति प्रसन्न हुनुहुन्न जति भगवान विष्णु तुलसीद्वारा प्रसन्न हुनुहुन्छ। त्यति त न रत्न मौक्तिक आदिद्वारा, मोती आदिद्वारा प्रसन्न, केहीबाट पनि प्रसन्न हुनुहुन्न। त्यस्ता रत्नहरूको पूजाभन्दा पनि तुलसीको पूजा उत्तम छ भनेर बताउनुहुन्छ। तुलसी मञ्जरीद्वारा जसले केशव भगवानको पूजा गर्दछन् भनेदेखि आजन्म गरेका सम्पूर्ण पापहरूका जति पनि त्यो लिपिहरू छन्, पापका यहाँ चाहिँ निधारमा लेखिएका छन् नि, ती सम्पूर्ण लिपिहरू समाप्त भएर जान्छन्। त्यस भएर तस्मै तुलस्यै तस्यै तुलस्यै नमः, त्यस्तै तुलसी देवीलाई प्रणाम गर्दछौँ अरे नवधा भक्ति गर्नु अरे तुलसीको। त्यस भएर चतुर्मासमा तुलसी पूजनको महिमा बताइएको छ। तुलसी मठमा दीप बाल्ने नियमहरू गरिन्छ। त्यस भएर तुलसीको दर्शन गर्नु पनि एउटा पुण्य हो, एउटा भक्ति हो। या दृष्टा निखिलाघ सङ्ग समनी, जसको दर्शन गर्नाले सम्पूर्ण पापको सङ्घ समुदाय चाहिँ समन भएर जान्छ। अनि स्पृष्टा वपुः पावनी, जसले स्पर्श गर्यो भनेदेखि शरीरलाई नै पवित्र गर्दछन् त्यस्तै तुलसी छिन्। अनि जसले तुलसीलाई प्रणाम गर्दछन् भनेदेखि अभिवन्दना गर्दछन्, वन्दना गर्दछन्, उनीहरूको रोगहरू नाश भएर जान्छ। रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी, जसले तुलसीमा चाहिँ यसरी जल चढाउँदछन् भने अन्तकत्रासिनी, अन्तक भनेको यमराज, यमराजलाई तर्साउँदैछन्, यमराजको त्रासबाट उत्तीर्ण बनिन्छ। सिक्तान्तकत्रासिनी, त्यसबाट यमराजलाई हटाइदिने वाली छिन्। जसले तुलसीको त्यस्ता प्रकारले चाहिँ प्रत्यासन्न विधायिनी भगवता कृष्णस्य सारोपिता, सा आरोपिता भनेको जुन तुलसीलाई रोपण गरिन्छ, तुलसी रोपण गरियो भनेदेखि प्रत्यासन्न विधायिनी भनेको भगवानको सामिप्य मोक्ष दिनुहुन्छ। त्यस्तो तुलसीको सेवाको महिमा छ। प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। त्यस्तो चाहिँ तुलसीलाई भगवानको अति प्रिय, भगवानको चरणमा निवास गर्न चाहन्छन् त्यस्तै तुलसीलाई जसले भगवान श्रीकृष्णको चरणारविन्दमा चाहिँ अर्पण गर्दछन् भनेदेखि त्यो के भन्दा हो यस्तो भगवानको चरणमा चाहिँ जसले समर्पण गर्दछन् भने विमुक्ति फलदा मोक्ष रूपी फल दिनेवाली छिन्, त्यस्तै तुलसीलाई हामीले प्रणाम गर्दछौँ भनेर तुलसीको नवधा भक्ति गर्नु भनेर बताएको छ। र जसले दिवारात्रौ रात दिन चाहिँ हरि भगवानको दिनमा यसरी हरिवासरमा चाहिँ यसरी दीपदान गर्दछन् भनेदेखि त्यसको पुण्यको सङ्ख्या त चित्रगुप्तले पनि जान्दैनन्। भगवान कृष्णको अगाडि जसले एकादशीको दिनमा बत्ती बाल्दछन् भनेदेखि पितृहरू तृप्त हुन्छन्, उनीहरूका पितृहरू सम्पूर्ण तृप्त भएर अमृत पिएर चाहिँ स्वर्गमा रहेका ती पितृहरू नाच्दछन् र रमाउँदछन् जुन दिनमा भगवान श्रीकृष्णको अगाडि बत्ती बालिन्छ। र घृतेन दीपं प्रज्वाल्य, सकिन्छ भने घिउको बत्ती बाल्यो सर, त्यो सकिँदैन भने तिलको तेलले, अथवा जसले तिलको तेलले होस् अथवा घिउको बत्ती बाल्दछन् भनेदेखि सूर्यलोकलाई उनीहरूले प्राप्त गर्दछन्। करोडौँ बत्तीले युक्त भएर के दीपहरूले परिपूर्ण भएको त्यस्तो सूर्यलोकलाई प्राप्त गर्दछन्, एकदम जाज्वल्यमान। यस्तो मैले महिमा बताएँ तपाईँको अगाडि। अयं तवाग्रे कथितः कामिका महिमा मया। अब यसरी भन्नुहुन्छ भगवान श्रीकृष्णले भन्नुभयो युधिष्ठिरजी महाराजलाई, तपाईँको अगाडि मैले कामिका एकादशीको महिमा बताएँ, त्यस कारणले गर्दा अत्यन्त धेरै ठुलो महिमा छ कामिका एकादशीको। त्यस भएको हुनाले मनुष्यहरूले अवश्य पनि गर्नुपर्दछ, सबै पापलाई हरण गर्नेवाला छ यो कामिका एकादशीको व्रत, यो सर्वोत्तम छ व्रतहरूमा भनेर बताउनुहुन्छ। ब्रह्म हत्यालाई हरण गर्नेवाली छिन् र भ्रूण हत्यालाई विनाश गर्नेवाली छिन् यिनी एकादशी। र स्त्री स्थानदात्री छ, त्रिदिव स्थानदात्री छ। त्रिदिव भनेको स्वर्ग, स्वर्गरूपी स्थानलाई दिनेवाली छिन्, महापुण्यरूपी फल दिनेवाली छिन्। जसले यो कामिका एकादशीको महात्म्य सुन्दछन् भने श्रद्धाले युक्त भएर जुन मनुष्यहरूले सुने भने विष्णु लोकलाई उनीहरूले प्राप्त गर्दछन् र सबै पापबाट मुक्त बन्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द।